सागरको आमाले आफ्नो छोरा बुहारीहरूसँग जाने सोच विचार गरिरहेकी हुन्छन् र म पनि जान्छु भन्दै आफ्नो छोरा बुहारीहरूलाई बिन्ती बिसाइरहेकी हुन्छन्। तर सागरले भने तपाईसँग हामी बस्न सक्दैनौँ भनेर भनिसकेका थिए। तपाईँ एक्लै यहाँ गाउँमा बस्नुहोस्, तपाईँलाई जे जति खर्च हुन्छ बरु म पठाइदिन्छु, तपाईसँग हामी धेरै टाढा बस्न चाहन्छौँ, तपाईँको व्यवहार र छोराछोरीहरूलाई गरेको व्यवहार देखेर म अबदेखि आमासँग म सँगै नबस्ने निर्णय गरिसकेको छु भन्दै सागरले आफ्नो आमालाई भित्र गएर बस्नको लागि भनिरहेका हुन्छन्। तर आफ्नो आमा भने सँगै जान्छु, छोरा आमालाई पनि लैजाउन भन्दै रोइरहेकी हुन्छन्। तर सागरले भने उताबाट आएर आफ्नो आमालाई घरभित्र थुनेर आफूहरू भने सहरतिर प्रस्थान गर्छन्। र उता प्रिया भने बाटोमा लिफ्ट मागिरहेकी हुन्छन्। धेरै दिन भइसक्यो प्रिया भने अलपत्र भएको जताततै घुमफिर गर्दै बसिरहेकी हुन्छन्। र आखिर आज भने सहर जाने एउटा बुढा मान्छे बाइकमा कुदिरहेको भेटिसकेपछि रोकेर बुढा मान्छेसँग लिफ्ट मागेर सहर पुग्छिन्। सहर पुगेपछि सलिनासँग भेट्छिन्। सलिनासँग भेट भएपछि सोधिरहेकी हुन्छन्, यो बुढा को हो भन्दै सोधिरहेकी हुन्छन्। यो बुढा मैले पनि चिनेको छुइनँ, मैले बाटोमा लिफ्ट मागेर आएको हुँ भन्दै भनिरहेकी हुन्छन्। अनि जुलीलाई सोधिरहेकी हुन्छन्, जुली कहाँ छे, कता छे, सँगै थियौँ, हराए धेरै भयो मैले खोजेको, भेट्न सकिरहेको छुइनँ भन्दै भनिरहेकी हुन्छन्। जुली भने आफ्नो बोयफ्रेन्डसँग बिहे गरिरहेकी हुन्छन्। सिन्दुर पोचेर लगन गाँठोमा बाँधिरहेको प्रियाले देखिसकेपछि प्रिया भने छक्क परेर हेरिरहेकी हुन्छन्। आखिर प्रिया हराएको मौका छोपी जुलीले भने आफ्नो बोयफ्रेन्डलाई समेत खोसिसकेपछि प्रिया भने अब के गर्छिन् होला त। यता सागरहरू पनि सहरमा पुगेर कोठामा पुगिसकेका हुन्छन्। अब कोठामा पुगेपछि उता आफ्नो दुस्मनहरूले पनि फेरि खेदो खनिरहेका हुन्छन्। अब त्यहाँ सुख शान्त साथ बस्न पाउँछन् कि पाउँदैनन् होला दर्शकबिन, यो जान्नको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।